नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। योभन्दा अगाडिको भिडियोमा हामीले बागमती प्रदेशमा सोधिएको पार्ट 1, पार्ट 2 र पार्ट 3 को कुराहरू हामीले तिनटा भिडियो यसको सिरिज अगाडिको सिरिज तपाईहरुको छुटेको छ भने त्यो हेर्नु होला है। त्यसमा अरू क्वेसनहरू हामीले 35 नम्बरसम्मको क्वेसनहरू डिटेलमा बनाइसकेको छौँ र राखिसकेको छौँ। त्यो भिडियो छुटेको छ भने हेर्नु होला, एकदम इम्पोर्टेन्ट भिडियो छ है। अब त्यसैमा हामी बाँकी भएको कुरामा जाँदैछौँ, बाँकी भएको क्वेसन्सहरू हेर्न जाँदैछौँ है। अब हाम्रो 36 नम्बरमा के थियो भन्दाखेरि the human readable version of a program is called भनेर भन्छ है। भनेको मतलब मान्छेले सजिलैसँग पढ्न सक्ने प्रोग्रामको फर्म्याटलाई के भनिन्छ भनेर सोधिराखेको छ है। त्यस्तोलाई हामीले सोर्स कोड भनेर भन्छौँ है। अब नर्मल्ली हाम्रो प्रोग्रामले, हाम्रो कम्प्युटरले चाहिँ के गर्छ त भन्दाखेरि एउटा बाइट कोड भन्ने हुन्छ है, स्पेसल्ली जाभाको लागि चाहिँ बाइट कोड भन्ने हुन्छ। त्यो अनुसारले चाहिँ उसले प्रोसेसिङ गरेको हुन्छ। त्यो कोड हामीले बुझ्दैनौँ। हामीले चाहिँ कोड बुझ्दाखेरि चाहिँ सोर्स कोड बुझ्छौँ। सोर्स कोड भनेको हामीले ह्युमनले सजिलैसँग बुझ्न मिल्ने कोड भनेर बुझ्छौँ हामी। अनि त्यस्तै गरी गएर यसैमा हाम्रो अर्को 37 मा है, 37 मा के भन्छ भन्दा which of the following is low level programming language भनेर भन्छ है। तलको मध्ये कुन चाहिँ लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो भनेर भन्छ है। अब यसमा हामीले बुझ्नु पर्यो मेसिन लेभल ल्याङ्ग्वेज है। मेसिन ल्याङ्ग्वेज मात्रै पनि छ, कहिलेकाहीँ मेसिन लेभल ल्याङ्ग्वेज भनेर पनि आउन सक्छ। हामीले यहाँ के बुझ्नु पर्यो भन्दा एउटा हाई लेभल ल्याङ्ग्वेज हुन्छ, अर्को लो लेभल ल्याङ्ग्वेज हुन्छ। लो लेभलभित्र एउटा मेसिन अनि अर्को एसेम्बल भन्ने हुन्छ भनेर बुझ्नु पर्यो। यसमा पनि तपाईहरुलाई इक्जाममा अब एसेम्बलर भन्ने हुन्छ जसले चाहिँ हाम्रो लो लेभलको कुरालाई चाहिँ कम्पाइल अथवा हाम्रो त्यसलाई कन्भर्जन है, एकदम सजिलो भाषामा भन्नुपर्दा कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गराइदिने काम गर्छ भने अर्को कम्पाइलर भन्ने हुन्छ। स्पेसल्ली त्यो चाहिँ हाम्रो कम्पाइलर र इन्टरप्रेटर भन्ने दुईटा चिज हुन्छ। त्यो चाहिँ स्पेसल्ली हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ प्रयोग गरेको हुन्छ भनेर बुझ्नु पर्यो। अब यहाँनिर हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस् है, यो भिडियो भनेको तपाईँहरूले कमेन्ट गर्नुभएको भएर नेक्स्ट सिरिज चाहिएको भएको भएर यो भिडियो आएको है तपाईँहरूलाई। र भिडियो एकदम स्किप नगरिकन हेर्नुहोस् है, मेन मेन कुराहरू हुन्छ, छुट्टिन सक्छ, एकदम लाइन बाई लाइन हेर्नुहोस् है त। म अर्को 38 मा जान्छु है। 38 को कुरा गर्नु पर्दा and dot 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 is a set of process and procedures that transform data into information and knowledge भनेर भन्छ है। त्यस्तो खालको प्रोसेस अथवा प्रोसिडर जसले चाहिँ हाम्रो डाटालाई कुनै इन्फर्मेसनमा अथवा नलेजको बेसमा लान्छ भने त्यसलाई के सिस्टम भनेर भनिन्छ भनेर सोधेको छ है। त्यस्तोलाई चाहिँ इन्फर्मेसन सिस्टम भनेर भनिन्छ भनेर बुझ्नु पर्यो है। अब तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट है, यहाँ एकदम ध्यान दिनुहोस् है, इम्पोर्टेन्ट चिज है। अब यहाँनिर अस्ति नै मैले के अनाउन्स गरेको थिएँ भने लाइभ एक्जाम कहिले गर्ने भनेर एनाउन्स गरेको थिएँ है। धेरैजनाले चाहिँ के गर्नुभयो त बेलुकाको समय रुचाउनु भयो। म्याक्सिमम कमेन्ट हेर्दाखेरि बेलुका बेलुका अथवा इभिनिङ भनेर धेरै कमेन्टहरू देख्यौँ हामीले। अब त्यसको बेसमा हामीले लाइभ इक्जाम है, यो फिडब्याक सहितको यो किन हो भनेर लाइभ इक्जाम फिडब्याक सहितको एक महिनाको 1 मन्थसम्म है, 1 मन्थसम्म चाहिँ हामीले डेली लगभग 30 देखि 50 वटासम्म क्वेसनहरू, 1000 प्लस क्वेसनहरू, मोडल क्वेसनहरू हेर्छौँ। यदि यहाँ ध्यान दिनुहोस् है, स्किप नगर्नुहोस्। यदि तपाईँहरूले सङ्घको भ्याकेन्सी माघमा खोलेको जुन थियो त्यो भर्नुभएको थियो, अनि त्यस्तै गरी गएर साउनमा जुन हाम्रो प्रदेशको भ्याकेन्सी खोलेको थियो त्यो भर्नुभएको थियो भने उहाँहरूको लागि त एकदम इम्पोर्टेन्ट है। जसले मलाई इक्जाम मात्रै चाहियो, मलाई अरू चिज चाहिएको छैन, इक्जाम चाहिँ मलाई यस्तै गरी फिडब्याक सहितको चाहिँ इक्जाममा जोइन हुन मन लाग्यो भन्ने लाग्छ, त्यसको लागि चाहिँ हामीले स्पेसल्ली हाम्रो DIT मै पहिला पढ्नु भएकोहरूको लागि चाहिँ स्पेसल्ली तयार पारिएको हो हामीले यो चाहिँ ओल्ड स्टुडेन्टहरूलाई चाहिँ। त्यही पनि तपाईँले काहीँ अन्त तयारी गर्नुभएको पहिला हेर्नुभएको छ कम्प्युटर अपरेटरको, अब मलाई इक्जाम मात्र प्र्याक्टिस गर्नु छ, मलाई फिडब्याक सहित यो डिटेल्समा पढ्नु छ भन्ने तपाईँको दिमागमा छ भने मैले अनाउन्सै गरिदिएँ, एमाउन्टै अनाउन्स गरिदिएँ मात्र 1500मा। हेर्नुहोस् 1500मा 1000 प्लस क्वेसनहरू यस्तै गरी डिटेल्समा हामी इक्जाम लिँदै डिटेल्समा हेर्दै फिडब्याक सहित गर्दैछौँ। भदौको 6 गतेबाट है, हाम्रो यो भाद्रको 6बाट यो कक्षा सञ्चालन हुँदैछ। त्यही भएर तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला है 9851025234मा है, 9851025234मा सम्पर्क गरेर जोइन गरिहाल्नुहोस्। लिमिटेड सिट हुन्छ किनकि अब यो क्लास लिने धेरै नै हुनुहुन्छ, त्यही भएर बेलैमा सम्पर्क गरेर जोइन गर्नुहोला है। अब म अर्को क्वेसनमा जान्छु है, 39मा है। 39मा हामीलाई के भन्छ भन्दाखेरि the binary equivalent of decimal number 11 is भनेर भन्छ। हाम्रो बाइनेरी जुन, अब यहाँ ध्यान दिनुहोस् है, बाइनेरी भन्ने बित्तिकै 0101, हामीले यो कुराहरू क्लासमा डिटेल्समा पढ्छौँ। अहिले तपाईँहरूलाई यो पुरै यो कसरी बाइनरीमा कन्भर्जन भयो भनेर देखाउँदाखेरि टाइम ज्यादा लाग्छ। अहिले के बुझ्नुहोस् भनेदेखि 39को एन्सर भनेको सी हो। 11को जुन डेसिमल फर्ममा छ त्यसलाई बाइनेरीमा कन्भर्जन गर्दाखेरि त्यसको एन्सर चाहिँ 1011 हुन्छ भनेर बुझ्नु पर्यो है। ल अब अर्को हाम्रो 40 नम्बरमा यो भनेको नेटवर्किङबाट आएको क्वेसन हो है, नेटवर्किङको क्वेसन र धेरै इम्पोर्टेन्ट, ध्यान दिनुहोस्। अब के भन्छ, dot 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 is topology for a local area network in which all nodes are connected to a single backbone cable भन्छ। हेर्नु यहाँ ध्यान दिनुहोस् ल, डिटेल्समा हेर्नुहोस् है, डिटेल्समा जस्तै यो एउटा लाइन छ, यहाँ हेर्नु यो एउटा हाम्रो कोक्जाइल केबल भन्ने हुन्छ क्या, यो चाहिँ टिभीको लाइनमा जोड्ने केबल हुन्छ। हेर्नु यो बिचमा एउटा टी कनेक्टर हुन्छ हाम्रो, हामीले एउटा टिभीको लाइन ल्याएर मल्टिपल व्यक्तिहरूले हेर्छौँ नि हामीले, हो त्यो टी कनेक्टर। यसरी एउटा ब्याकबोन भनेको एउटा लाइन हाम्रो शरीरको ब्याकबोन हुन्छ नि, त्यहाँबाट रिब्सहरू हाम्रो चाहिँ करङहरू आएको हुन्छ। हो त्यस्तै गरी एउटा लाइनबाट यसरी मल्टिपलमा गइरहेको हुन्छ। कुनमा त बस टोपोलोजी भन्नेमा है, कुन टोपोलोजीमा? बस टोपोलोजी है, ध्यान दिनुहोस् है, बस टोपोलोजीमा हो। यहाँ त्यही कुरो गरेको छ, हेर्नुहोस् है, dot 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 is a topology for a local area network in which all nodes are connected in single backbone भन्छ, बस टोपोलोजी भनेर बुझ्नु पर्यो है। ल अर्को यसमा है, यसमा अर्को 41मा हेर्नुहोस् है, ध्यान दिनुहोस् है, एकदम फोकस गर्नुहोस्। 41मा के भन्छ, which program runs first after booting the computer and loading GUI भन्छ। भनेको मतलब हामीले जब कम्प्युटरको पावर बटन थिच्छौँ, खोलिन्छ, खोलिसकेपछि के देख्छौँ हामीले? हामीलाई लगइन गर्नको लागि पासवर्ड सोध्छ है, के पासवर्ड हो, पासवर्ड राख्नुहोस् अनि भित्र जानुहोस् भन्छ। त्यस्तोलाई हामीले यसको भाषामा भन्नुपर्दा के भन्छौँ? अथेन्टिकेसन। शब्द सम्झिनुहोस् है, अथेन्टिकेसन भनेर भन्छौँ भन्न खोजेको है यहाँनिर। अब फाइल म्यानेजर, विन्डोज एक्सप्लोरर भन्ने चाहिँ हाम्रो त्यो अथेन्टिकेसन भन्दा पछाडिको कुरा भयो भनेर बुझ्नुहोस् है। भिडियो कस्तो लाग्दैछ लाइक गर्न नबिर्सिनुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र यस्तो मोडल क्वेसनको एन्सरहरू फिडब्याक सहित डिटेलमा हामीले धेरै बनाइसकेको छौँ है। अरू भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोस्, प्लेलिस्ट खोज्नुहोस्, DIT solution playlist भनेर खोज्नुहोस्। र तपाईँ यदि इक्जामको तयारीमा हुनुहुन्छ भने भाद्र 6 गतेको क्लास लिन नबिर्सिनु होला है। यो हाम्रो प्रदेशको लागि र सङ्घको लागि एकदम इम्पोर्टेन्ट क्लास हो, मात्र 1500मा, 1500मा है, त्यो नछुटाउनु होला। त्यसमा हामी 1000 प्लस क्वेसनहरू, यस्तो खालको क्वेसनहरू चाहिँ डिस्कसन गर्छौँ है। अनि त्यस्तै गरी गएर अर्को हाम्रो 42मा है, 42मा के भन्छ भन्दाखेरि which command is use to copy the hidden system file. यहाँ ध्यान दिनुहोस् है, के system file? Hidden system file of DOS to another disk भन्छ। अब यो चाहिँ हाम्रो स्पेसल्ली पुरानो मोडलको लागि है, त्यसको लागि हाम्रो SYS सिस भन्ने कमान्ड। जस्तै तपाईँहरूलाई अलिकति थोरै डिटेल्समा लगेँ ल, थोरै भित्र हेर्नुहोस् ल। जस्तै यहाँ भ्यूमा जानुभयो भने हाम्रो म सी ड्राइभमा जान्छु है, यहाँ ध्यान दिउँ है, अलिकति डिटेल्समा बुझ्नुहोस् है। सी ड्राइभमा गएँ, गइसके पछाडि यहाँ अप्सनमा गएर मैले भ्यूभित्र गएँ भने यहाँ हाम्रो एउटा सो हिडन फाइल्स एन्ड फोल्डरमा मैले टिक लाउँछु। अनि यसमा गएर मैले यहाँ हाइड प्रोटेक्टेड अपरेटिङ सिस्टम भन्ने यो हाइड छ भने हामी देख्दैनौँ, यो अनहाइड हुने बित्तिकै ओके गर्ने बित्तिकै यसले हेर्नु त अरू एक्स्ट्रा फाइलहरू चाहिँ यहाँनिर देखाइदिइराखेको छ है। हो, यस्तो सिस्टमको फाइलहरूलाई मात्र कपी गर्नु पर्यो भने कुन चाहिँ तरिकाले हामीले कपी गर्न सक्छौँ भनेर सोधेको हामीलाई है।
त्यो क्वेसन सोधेको है, ध्यान दिनुहोस् है। अब हामीले त्यसको लागि चाहिँ अब एसवाइएस स्पेस गरेर कुन ठाउँमा कपी गर्ने त्यो कमान्ड राखेर कपी गर्न सक्छौँ भनेर बुझ्नु पर्यो है। अनि तपाईँहरूलाई यो पछाडि चाहिँ अब डिडिसी को पहिला ओल्ड is गोल्डको हामीले कम्प्लिट गरेको छैनौँ, त्यो भिडियो चाहिन्छ अथवा हामीले अर्को सिरिज है, यस्तो सिरिजहरू अगाडिको कुन चाहिँ कम्प्लिट भएको छैन त्यो जुन चाहिँ तपाईँहरूलाई यो पछाडि चाहिँ मलाई यो भिडियो दिनुहोस् भन्नुहोस्, हामी त्यही अनुसारले भिडियो बनाउन ट्राई गर्छौँ है। कमेन्ट लेख्नुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु होला है। अनि त्यस्तै गरी गएर 43 मा के भन्छ, If a process fail, must operating system write the error information to a भन्छ। हेर्नु, जस्तै हाम्रो कहिलेकाहीँ काम गर्दा गर्दै केही इरोरहरू आउँछ, त्यस्तो इरोर आएको बेलामा हाम्रो लग फाइल भन्ने बनाइराखेको हुन्छ। हामीले यहाँनिर गएर रनमा %m% गऱ्यौँ भने पनि देख्छौँ, यहाँनिर चाहिँ हाम्रो लग फाइलहरू चाहिँ बसिराखेको हुन्छ। यो ठाउँबाट चाहिँ उनीहरूले पछि हाम्रो सिस्टमलाई हामीले पुरानो पुरानो विन्डोजमा चाहिँ सेन्ड डन सेन्ड भनेर आइराखेको पनि हुन्थ्यो इरोरहरू आउँदाखेरि, हो त्यस्तो चाहिँ लग फाइलहरू पठाइराखेको हुन्छ भनेर बुझ्नु पर्यो है। हामीले भिडियो कस्तो लाग्दैछ लाइक गर्न नबिर्सिनु होला है, लाइक गर्नु होला अनि कमेन्ट अनि सब्सक्राइब है। तपाईहरुले अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुस् र हामीले यस्तो भिडियोहरू टन्नै राखिसकेको छौँ, खोजी खोजी हेर्नु होला है। अब म जान्छु 44 नम्बरमा, which command is use to recreate the disk track and sector भन्छ। अब खासमा हुनुपर्ने चाहिँ हाम्रो यसमा एउटा वाइप भन्ने टेक्नोलोजीको युज हुने हो, तर यो क्वेसन अनुसारले हाम्रो फर्म्याट है, फर्म्याट गर्दाखेरि पनि अब ट्र्याक र सेक्टर चाहिँ रिक्रिएट हुन्छ हुनलाई, तर खास यो भन्दा पनि हाम्रो वाइप भन्ने टेक्नोलोजी यो एन्सर अनुसारले चाहिँ हामीले यहाँ फर्म्याटै भन्नुपर्छ, तर खास फर्म्याट भन्दा पनि कडा हुन्छ अर्को वाइप भन्ने हुन्छ, त्यसले चाहिँ स्पेसल्ली हाम्रो डिस्कमा भएको सबै कुरा हटाइदिन्छ, जसलाई चाहिँ रिकभर पनि गर्न सकिँदैन, त्यसको युज हुन्छ भनेर बुझ्नु पर्यो है। भाद्र 6 गते है, नबिर्सिनुहोस्, भाद्रको 6 गतेबाट हामीले 1000 प्लस क्वेसनहरू राखेर इक्जाम प्लस फिडब्याक चलाउँदैछौँ। इन्ट्रेस्टेडले कल गर्न नबिर्सिनुहोस् है, सिट लिमिट हुन्छ, त्यही भएर इन्ट्रेस्टेडहरूले बेलैमा आफ्नो सिट बुक गर्नु होला है त। अर्को हाम्रो 45 नम्बरमा के भन्छ भन्दा the OS manages भन्छ। हेर्नु है, ओएसले के गर्छ, के के काम गर्छ भनेर सोध्यो। आयो डिभाइस कन्ट्रोल पनि गर्छ, मेमोरी म्यानेजमेन्टको काम पनि गर्छ, प्रोसेस म्यानेजमेन्टको काम पनि गर्छ, फाइल म्यानेजमेन्टको काम पनि गर्छ, सेक्युरिटी म्यानेजमेन्टको काम पनि गर्छ। यो पनि टिपिराख्नुहोस्, लेखिराख्नुहोस् है। कहिले काहीँ योभन्दा एक्स्ट्रा दियो भने ए पुरानो क्वेसनमा त त्यो मात्रै थियो, यो थिएन भनेर नबस्नुहोस् है, यो पनि लेख्नुहोस्, हेर्नुहोस् है। यसलाई पनि 45 को एन्सर भनेको अल अफ the above भनेर बुझ्नु पर्यो है हामीले। अर्को हाम्रो 46 मा के भन्छ भन्दा which is the shortcut key to split the table भन्छ। टेबललाई स्प्लिट भनेको टुक्राउने। जस्तै यहाँ हेर्नुभयो भने मैले control plus shift plus enter गरेँ भने के भयो, टेबल टुक्रियो है। यसरी टेबल टुक्र्याउनु पर्यो भने कुन चाहिँ सर्टकट कीको प्रयोग गरिन्छ भनेर सोध्यो, control plus shift plus enter भनेर बुझ्नु पर्यो है। अनि त्यस्तै गरी गएर अब यो कन्ट्रोल ई त सबैलाई थाहा छँदैछ है, कन्ट्रोल ई गऱ्यो भने अलाइन सेन्टर हुन्छ, सेन्टरमा चाहिँ हाम्रो कुनै पनि टेक्स्टलाई लानु पर्यो भने कन्ट्रोल ई को प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु नै भएको छँदैछ है। अनि अर्को क्वेसन हेर्नु, the feature of MS Word that combines a set of database record with a main document is भनेर भन्छ। हेर्नु है, यो भनेको चाहिँ के भन्दाखेरि जस्तै एउटा मेल मर्ज भन्ने हुन्छ है। मेल मर्ज भनेको चाहिँ हामीले मेलिङमा गयौँ भने मेल मर्ज भन्ने अप्सन अब यहाँनिरबाट गएर हामीले बनाउन मिल्छ, स्टेप बाई स्टेप गरेर पनि, अथवा यो हामीले चाहिँ टाइप न्यू लिस्ट गरेर पनि मिल्छ। यहाँ यो काम गर्ने बेलामा हामीले लिस्टहरू तयार बनाउँछौँ के। यहाँनिर हेर्नुभयो भने यस्तो एमडिबी एउटा डाटाबेसको फर्म्याट हो, त्यो फर्म्याटमा यस्तो लिस्टहरू बनाइराखेको हुन्छौँ। हो, त्यही चिजको बारेमा यहाँ चर्चा गरिरहेको छ है, ध्यान दिनुहोस् है, एकदम स्किप नगरिकन हेर्नुहोस् है, डिटेल्समा हेर्नुहोस्। The features of MS Word that combine a set of database record with a main document भनौँ भने हामीले के बुझ्नु पर्यो, मेल मर्ज। थेसारस भनेपछि के भनेर बुझ्नु पर्यो, उस्तै अर्थ लाग्ने सिनोनेम एन्टोनेम्स भनेर बुझ्नु पर्यो। अटो करेक्ट भनेपछि के बुझ्नु पर्यो, अटो करेक्ट भनेपछि चाहिँ हामीले कुनै पनि डाटा केही स्पेलिङहरू लेख्दा लेख्दै मिस्टेक हुने बित्तिकै अटोमेटिकली बनाइदिने काम कसले गर्छ भन्छ, अटो करेक्ट भनेर बुझ्नु पर्यो है। हामीले वर्ड ऱ्याप भन्ने बित्तिकै हाम्रो फिक्स्ड मार्जिनभित्र चाहिँ टेक्स्टहरू लेखाउने काम कसले गर्छ भनेर आइरहेको हुन्छ यो क्वेसनहरू पनि है। यो ध्यान दिनु, एकदम शब्द शब्द ध्यान दिनुहोस् है। अब अर्को हाम्रो 49मा के भन्छ, change the dot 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 to create a document in wide format भन्छ। वाइड भनेको चाहिँ तेर्सो ठुलो फर्मेटमा लानको लागि कुन चाहिँ चिजको युज गरिन्छ भनेर भन्छ। त्यसको लागि पेज ओरिएन्टेसन है। जस्तै हामीले यहाँ ओरिएन्टेसनमा गयौँ भने पोर्ट्रेट ल्यान्डस्केप, यो ल्यान्डस्केप गर्दा के भयो, पेज तन्क्यो, वाइड भयो है। यसरी चाहिँ हामीले यसको एन्सर पेज ओरिएन्टेसन भनेर बुझ्नु पर्यो है। भिडियो कस्तो लाग्दैछ लाइक गर्न नबिर्सिनु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र कमेन्ट है, कमेन्ट गर्न नछुट्याउनुहोस्। यो पछाडि कस्तो भिडियो चाहिन्छ, तपाईँहरूले चाहिँ माया गर्नुभएको छ डिआइटीलाई, तपाईँहरूले भनेकै बेसमा हामीले लाइभ हाम्रो इक्जाम, लाइभ इक्जाम बेलुका सञ्चालन गर्दैछौँ 7:30 बजेबाट, मात्र 1500मा 1000 प्लस क्वेसनहरू फिडब्याक सहितको गर्दैछौँ। त्यही भएर एकदम ध्यान दिनु होला, त्यो जोइन गर्नुहोस्, तपाईँहरूलाई धेरै बेनिफिट हुन्छ है। अब हामी जान्छौँ 50 नम्बर, 50 नम्बरको क्वेसनमा के भन्छ, to monitor all document changes we use dot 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 भन्छ। त्यसको लागि के गर्छौँ, ट्र्याक चेन्ज। यो भनेको कस्तो भन्दा अलिकति हेरौँ है, अलिकति ध्यान दिनुहोस् है, एकैछिन हेर्नुहोस्। जस्तै मैले यहाँनिर कुनै डाटा लेखेँ, लेखिसके पछाडि मैले यहाँनिर के गरिदिन्छु त, यसमा यहाँ रिभ्यूमा जान्छु, ट्र्याक चेन्जमा जान्छु र अब यहाँ कसैले आएर केही चेन्ज गरिदियो भने हाम्रो के गरिदियो, हाइलाइट गरिदियो। यसरी कुनै पनि डकुमेन्टलाई मोनिटर गर्नु पर्यो भने, के के चेन्ज गरेको छ हेर्नु पर्यो भने त्यसको लागि ट्र्याक चेन्जको युज हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। हाम्रो अब यो बागमती प्रदेशको यो भनेको फाइनल पार्ट थियो है, बागमती प्रदेशको फाइनल पार्ट जसमा हामीले 50वटै क्वेसनहरू हेऱ्यौँ। अरू योभन्दा अगाडिको पार्ट हेर्नुभएको छैन भने डिटेल्समा छ, हेर्न नछुटाउनु होला है त। धन्यवाद।